चितवन जिल्लाका विभिन्न अस्पतालमा उपचार गर्न आएका जापानिज इन्सेफ्लाइटिस संक्रमित मध्ये ६ जनाको मृत्यु भएको छ। गत साउन यता अस्पताल आएका 17 जना संक्रमित मध्ये ६ जनाको मृत्यु भएको हो। जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख निर्मल घिमिरेका अनुसार मृत्यु हुनेमा 2 जना भरतपुर महानगरपालिकाका, 1 जना खैरेनी नगरपालिकाका, 2 जना राप्ती नगरपालिकाका र 1 जना कालिका नगरपालिकाका रहेका छन्। उनीहरूमध्ये 1 जना 79, 1 जना 81, 2 जना 70, 1 जना 42, 1 जना 39 वर्षका रहेका छन्। संक्रमित मध्ये 10 जना महिला हुन् भने 7 जना पुरुष रहेका छन्। उनीहरूमध्ये 3 जना 15 वर्ष मुनिका, 5 जना 15 देखि 60 वर्षभित्रका र 9 जना 60 वर्ष माथिका रहेका छन्। यो रोग क्युलेक्स जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने कीटाणुजन्य सरुवा रोग हो। यो लामखुट्टेले घर बाहिर बस्न रुचाउने, घर बाहिर नै टोक्ने, साँझ र बिहानमा बढी सक्रिय हुने गर्छ। यो लामखुट्टेले संक्रमित सुँगुर, बङ्गुर, हाँस जस्ता पशुपन्छीलाई टोक्यो भने सर्दछ। धान खेतीमा समेत यस लामखुट्टेले अन्डा पारेर लार्भा बनाउने गर्दछ।